के अन्त यार, सकेको पढेर गयो के हो, एउटै आएन के अन्त अनि?
गल्ती तेरो होइन क्या, गल्ती त त्यो क्वेसन छाप्नेको गल्ती हो। अब गाह्रो गाह्रो छाप्यो होला, तेरो के गल्ती? तँ जस्तो ट्यालेन्टेड मान्छेले त इन्जिनियरिङमा नाम निकाल्न सकेन भने म को हुने? त्यही भएर त मैले इन्ट्रान्समा इक्जामै देखाएन।
घर पनि लास्टै ल्याङल्याङ गरिरहेछ, मलाई त मरौँ मलाइसक्यो यार।
के कुरा गरेको? तँ जस्तो मान्छेले यस्तो भन्न सुहाउँछ?
हेलो, के छ जीवेश?
केही भएको छैन।
तिमीले थाहा पायो मेरो नर्सिङमा नाम निस्क्यो नि। तिमी मेरो ट्रिट खाँदैनौ? जीवेश?
वाह, के भयो? कानबाट धुवा निस्किने गरी रिसाइरहेछस् त।
मेरो नाम निस्किएन, म सहन्छु, तर त्यो सुनिसाको नाम निस्किएछ।
मान्छेको जातै यस्तै हो क्या, आफ्नो दुर्गति भन्दा आफ्नो मान्छेको प्रगतिमा दुखी हुन्छन्। ओए, तेरो समस्याको समाधान मसँग छ, यहाँ जा। भोलि 1000 रुपियाँ लिएर मेरो रुममा आइज होइन, म तँलाई यस्तो हस्पिटलमा लान्छु नि, तेरो सबै समाधान हुन्छ। ल्या ल है, 1000 है, एक हात्ती है।
झ्याप उत्र्यो अनि फोन गरेको होला होइन?
नरिसाउ न, त्यस्तो केही होइन। म फेल भएर पो पिर परेको त, तिमीलाई बधाई छ।
तिमीलाई तिमी फेल भएर पिर परेको होइन कि मेरो नाम निस्क्यो भनेर पिर परेको?
कतिचोटि कुरा गरेको, हजार पटक भन्नुपर्छ।
अनि तिमी चाहिँ एउटा केही न्यु पाउनु हुँदैन, रक्सी खाइहाल्नुपर्छ। आफू नाम निकाल्न सक्दैन अनि रिस त सबै मलाई पुग्छ।
के अर्ग्यानिक हस्पिटल भने जस्तो खण्डरमा लिएर आउने यार?
के हो त्यो अर्ग्यानिक हस्पिटल जाउँ, माथि गएर आयुर्वेदिक हस्पिटल खानुपर्छ होइन। ए के छ यार? साथी रेडी छ? अब अर्ग्यानिक खानुपर्छ बुझिस्।
ल यहाँ सबै फर्मुला मिसाइसकेको छ है, ल खाऊ।
हेर यहाँ हेर, अलगै दुनियाँमा पुगिन्छ। खाना खा, चार घुड्की पी, चिलमा जिन्दगी जी। मिठो छ होइन? आनन्द आयो होइन? एउटा चुरोट नै भयो। के हो? फर्स्ट टाइम त्यही भएर।
कस्तो छ अहिले, ठिक भयो
म तँलाई सानो देखिरहेको छु यार, के चिज यस्तो?
अहिलेसम्म? जे रिलिफ त भयो नि,
तर यार म त उडिरहेको छु, फेरि केही याद छैन।
याद छैन? त्यसो त झन् चिल भइहाल्यो नि। सुन्न, अब हामी तिनीहरूकोमा नजाने ल, अब तिमी र म मेरो रुममा मोज गर्नुपर्छ है।
एकपटकलाई एक्सपिरियन्स भइहाल्यो, अब नखाने भयो।
कहाँ त्यस्तो भनेर हुन्छ यार, एक दुईचोटि हान्नुपर्छ, क्या मजा आउँछ। बरु मसँग पैसा छैन यार। सुन्न, त तेरो बाउलाई होइन साथीहरूसँग सुर्खेत जाँदैछु भनेर 10,000 जति माग्न यार। तेरो बाउ त त्यत्रो धनी मान्छे, भन्न।
मेरो बाउ लास्ट डेन्जर छ यार, कसरी भन्ने यार, तर एकपटक ट्राई चाहिँ गर्छु।
हुन्छ हुन्छ, 10,000 है।
बाबा के लेखा रहेछ पत्रिकामा?
किन रे बडा चाप्लुसी घस्दैछस्, के चाहियो तँलाई?
यहाँ नेपालगञ्ज बस्दा बस्दा बोर भयो, त्यही भएर यसो पहाडतिर घुम्न जाऊँ कि भनेर।
ए घुम्नुलाई जाने हँ? नेपालगञ्जभरि घुमेर चित बुझेन? पहिला आफू पैसा कमा अनि कहाँ कहाँ मन लाग्छ त्यहीँ त्यहीँ घुम्न जा, मलाई सोध्नु पर्दैन।
दिनु दिनु भन्नु न, के ल्याङ ल्याङ गरेर होला।
टेन्सनमा भएको छोरालाई पनि त्यस्तो भन्छन्। नाम ननिस्केर यो अतालिएको के? केही दिन पहाड घुम्न गयो भने यसको दिमाग पनि ठन्डा हुन्छ।
तिमी ज्यादा बाठी नहौ, यो छोरालाई तिमीले बिगारेको छौ। जाबो एउटा नाम निकाल्न सक्दैन अनि अहिले आएर मसँग पैसा माग्ने। हामीले यसरी नै यसलाई पैसा दिँदै गयौँ भने यसले अर्को साल पनि नाम निकाल्दैन।
आखिरी छोरा त तपाईँको त हो नि, तपाईँको भन्दा कम रिस छ यसको। यो बाउ छोरासँग त मन नसक्ने भयो।
हेलो,
कहाँ छौ तिमी?
किन चाहियो?
अनि तिमी आजकल यस्तो बाङ बाङ कुरा थालेको,
मैले केही बाङ्गो कुरा गरेको छैन। म कहाँ छु भनेर किन तिमीलाई चाहियो भनेर कुरा गरेको।
तिमीलाई थाहा छ तिमी त्यो होस्टेल बस्न थालेपछि अर्कै भएको छौ।
म केही पनि भएको छैन। तिमीले चाहिँ केही काम नपाएर धेरै सोच्न थालेको छौ।
के रे, म केही काम नभएको बेकारी भन्नु खोज्छ तिमीले?
तिमी फेरि मसँग झगडा गर्न थालेको?
मम्मी हुनु उठाउनु लाग्दै
तेरा बाउ हुन् कस्ता छन् भने तँलाई थाहा छैन? अलिकति पनि बोलेको सहन सक्दैनस् है।
दिनु मन थिएन दिनु भने भइहाल्यो नि, नाटक गर्नुपर्छ।
पैसा कमाउनु त्यति सजिलो छ? कमाएर त हेर त।
हेर्नु है, तपाईँ पनि त्यही कुरा गर्नु आउनुभयो भए म तपाईँसँग कुरा गर्दिनँ है।
यो बाउ छोराको के ऋण खाइदिएको रहेछु नि मैले त। ल चाँडो फर्केर आइज नि।
किन रोको भन्दा म सुनिदिन्छु।
त्यसले मलाई धोका दिए, मेरो जिन्दगी खराब भयो। नर्स भएपछि त्यसले मलाई बाल दिन छोडे। मलाई कमजोर सोचेको, त्यसले किनेछ मलाई? म नेपालगञ्जको साउको छोरा हौ, के सोचेको त्यसले मलाई?
ए त साला कोही पनि होइनस्, बुझिस्? सुनिसाले जे गर्यो नि एकदम ठिक गर्यो। म पनि सुनिसाको ठाउँमा भइदिए भए त्यही गर्थेँ। त साला मेरो सङ्गतमा लागेर बाउको पैसा उडाउने? सुनिसा तिमी महान छौ, यस्ता ट्यापेको सङ्गत नगर। I love you.
दुई छुरे त्यसलाई म गएर देखाइदिन्छु।
म पनि देखाइदिन्छु तँलाई। तँलाई देखाउँछस् मलाई, म पनि देखाइदिन्छु साला। हात उठाउँछस्।
के गर्न खोजेको
तैँले चाहिँ के खोजेको?
तिमी? झ्याप भएर मसँग न्यु खोज्न आएको? रक्सी पनि खाएको छैन कि ड्रग्स लिन थाल्यौ? च्यापे जे पनि खान्छ।
तैँले मलाई ट्यापी भनेको? थाहा छ म कसको छोरा हो? हिँड।
जीवेश, हेर जीवेश,
अब थाहा पाइस् को म?
यो नेपाल प्रहरी हो।
ओ भाइ।
हेर्नुहोस्, अब रोएर केही हुनेवाला छैन। तपाईँको छोराको एउटा गल्तीले गर्दाखेरि आज एउटा केटीको जीवन र मरणको दोसाँधमा अल्झिएको छ। तपाईँहरूले यदि आफ्नो छोराको सङ्गत, आनी बानी र व्यवहारलाई पहिल्यैदेखि निहाल्नु भएको भए आज यो दिन देख्नु पर्दैन थियो। यसरी आफ्नो सन्तानको ख्यालै नराखी उनीहरूलाई यो उमेरमा किन र के का लागि भनेर थाहै नपाइकन पैसा दिनु भनेको गलत काम गर्नको लागि स्वीकृति दिनु जस्तै हो। अब जे हुनु भइहाल्यो र यदि तपाईँहरू आफ्नो छोराको बचाउको लागि केही भन्न आउनु भएको भने म सुन्न तयार छैन, मलाई माफ गरिदिनुहोस्।
सर, यस्तो किसिमको अपराधीहरूलाई छोडिदिनु पर्यो भनेर मैले कुन मुखले सिफारिस गर्ने? बरु कानुनले दिएको अधिकार प्रयोग गरेर यस्ता प्रवृत्तिको अपराधीहरूलाई हदैसम्मको कारवाही गर्नुहोस् सर। रह्यो कुरा सुनिसाको, उसलाई म छोरी बनाएर पाल्न तयार छु।
कानुनलाई सहयोग गर्ने कुरा गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तो सन्तान जन्मिनुभन्दा त बरु निसन्तान भएर बाँच्न पनि म त खुसी हुने थिएँ। हस् सर, अहिले जान्छु। Mummy, mummy.
लागु औषधले बिगार्छ सुन्दर जीवन, सक्छ अमूल्य धन। यसबाट टाढै बसौँ, अरूलाई दोष दिएर दुर्व्यसनमा नफसौँ। लागु औषध दुर्व्यसनमा हुँदैन साथी सङ्गतको मात्र दोष। जीवन अस्तव्यस्त हुन नदिन बेलैमा आफैले पुर्याउ होस।